गर्मी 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 है, गर्मी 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 है गर्न त मन लाग्छ। म के देखाउँछु अब।
पानी घटे जानलाई, पानी घटेपछि जाने हो केभभित्र।
हेलो साथीहरू, तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी जाँदैछौँ हन्टर भ्याली। हन्टर भ्यालीमा चाहिँ अहिले बजेको छ बिहानको 4:30 बजेको छ। हामी चाहिँ अहिले चाँडै नै यहाँबाट निस्किएर बिचमा कतै ब्रेकफास्टहरू केही लिने र त्यसपछि आएर सिधा हामी चाहिँ हन्टर भ्याली जाने भन्ने सोचिरहेको छौँ। बाटोमा अब अन्त कतै छिरियो र अनि त्यसपछि आएर कुनै ठाउँमा घुम्यो भने म त्यसको पनि भिडियोहरू देखाउनेछु भन्दै अब सुरु गरेँ हन्टर भ्यालीको यात्रा है त। र हाम्रो गाडी रेडी छ त्यहाँ, अब जस्ट चढ्ने अनि हिँडिहाल्ने। ल, see you in the road.
ल साथीहरू, हामी चाहिँ भर्खरै रोडमा निस्केका छौँ। अब तपाईँ देख्न सक्नुहुन्छ पुरै अन्धकार छ समय। अहिले भर्खर लगभग 4:45 जस्तो भयो होला। अनि त्यसपछि बाटोमा एउटा गाडी पनि छैन, ट्राफिक पनि छैन, गाडी चलाउनु पनि मजा आइरहेछ। त्यो भएर अब हामी चाहिँ ढुक्कले गाडी चलाउँदै गइरहेका छौँ। खासै कङ्गारूहरू पनि देखिएको छैन बाटोमा चाहिँ, त्यो भएर ढुक्कले पुगिन्छ अब उहीँसम्म। अब घाम पनि उदाउनु उदाउने बेला भएको छ। अहिले सनराइज पनि देखाउँछु म।
म चाहिँ आजको ड्राइभर।
आजको ड्राइभर कस्तो भइरहेको छ नि ड्राइभिङ?
एकदम रमाइलो भइरहेछ। ऊ त्यहाँ कति राम्रो लाइट छ, सनराइज।
कृपया बाटोमा ध्यान दिनु होला।
म झट्के नजरले मात्रै हेरेँ हो।
आमा। ल, सनराइज, सनराइज फर गाइज। दामी रहेछ त। ओहो, कति राम्रो देखेको है।
हजुर।
कति राम्रो देखेको क्या।
कति रमाइलो देखेको।
पुरै आकाश रातो भयो। दामी। हामी चाहिँ on the way to Hunter Valley छौँ। बाटोमा अन्त कतै रोकियो गऱ्यो भने पनि हामी त्यो पनि भिडियो देखाउनेछौँ जानको लागि। खोकी लागेको छ हल्का फुल्का, आवाजमा अलिकति भाँसिएको आवाज आयो होला।
अलिक धेरै भाँसिएको छ, दलदलमा परेको छ आवाज।
अँ निको लास्ट खोकियो नि त, वेदर चेन्ज हुनु ला नि त्यही भएर।
हामी अब जाँदैछौँ लङ जेटी। अनि यहाँ ड्राइभर चेन्ज भइसकेका छौँ।
अब हामी चाहिँ लङ जेटीतिर जाँदैछौँ। त्यहाँ गएर केही समय रेस्ट गर्ने अनि सिधै हन्टर भ्याली।
थकित ड्राइभर।
थकित ड्राइभर। ल साथीहरू, हामी चाहिँ यहाँ भर्खर एउटा रेस्ट एरियामा आइपुगेका छौँ। रेस्ट एरियामा आएर भर्खर रेस्ट गरियो, बाटो साटो जाने एकछिन यसो पर्खिने गरियो पार्कमा। अब चाहिँ हामी सिधै हेडिङ टु
लङजेटी।
लङजेटी हो होइन। यो चाहिँ एउटा सानो पोखरी रहेछ। हामी चाहिँ त्यो लेक भएको ठाउँमा आएका छौँ। त्यो हेर्दा चाहिँ राम्रै छ ठाउँ, रमाइलो रहेछ ठाउँ चाहिँ यहाँ, शीतल। साथीहरू, हामी चाहिँ अहिले भर्खरै लङजेटीतिर आइपुगेका छौँ। अब चाहिँ हामी यहाँ लङजेटी चाहिँ गएको छैन। अब जाने पहिला खानाहरू केही खाने रेस्टुरेन्टतिर गएर, त्यसपछि आएर लङजेटी जाने कि भन्ने सोचिरहेको छौँ। हामी चाहिँ अहिले यो के अरे टगरा लेकको छेउछेउमा हिँड्दैछौँ। म तपाईँहरूलाई सिन देखाउँछु है त। यो हो चिकन चाउमिन। चिकन चाउमिनमा चाहिँ चाउमिन तल चिकन माथि हालेर दिने सिस्टम हुँदो रहेछ, दामी रहेछ। यो चाहिँ गार्लिक चिकन, यम्मी देखियो हेर्दाखेरि।
साथीहरू, अहिले चाहिँ हामी भर्खरै यहाँ लङ जेटी आइपुगेका छौँ। म चाहिँ तपाईँहरूलाई लङ जेटी देखाउँछु कस्तो छ भनेर, होइन। यो लङ जेटी भनेको चाहिँ एउटा काठको पुल लामो समुद्रको बिचसम्म गएको चाहिँ लङ जेटी भन्ने हो खासमा। यो भयो समुद्र, त्यो भयो लङ जेटी। मेरो पट्टि बसाएको लङ जेटी, यो हो लङ जेटी। लास्ट दामी छ, लास्ट राम्रो छ हेर्ने ठाउँ, एकदम आउने पर्ने ठाउँ रहेछ यो चाहिँ। अब हामी चाहिँ सिधा समुद्रको भित्रसम्म जान्छौँ पुल पुलै, अनि तपाईँहरूलाई देखाउँछौँ है त भिडियो कस्तो हुन्छ। ल साथीहरू, अब चाहिँ म तपाईँहरूलाई यो लङ जेटीमा लिएर जाँदैछु। यो चाहिँ यो समुद्र हो कि पोखरी होइन? यो पोखरी जस्तो लाग्यो यो। समुद्र नि, समुद्र नि पोखरी भन्ने अब यत्रो ठुलो है। त्यसको लागि त मैले नि म्यापमा हेर्नुपर्छ के हो चाहिँ। त मलाई चाहिँ एकदम म प्रिटी स्योर छु यो चाहिँ ऊ हो, पोखरी हो। अब हामी चाहिँ लङ जेटीको माथिबाट हिँड्दैछौँ। एकपट्टि बार छ, एकपट्टि बार छैन। जस्तो सेफ छ यो, हुँदैन के अरे फ्लड हुने खालको होइन, एकदम सेफ टाइपको छ। तर देख्न सक्नुहुन्छ पानी चाहिँ अलिक फोहोर छ। यो पानी नपरेको धेरै समय भयो, पानी परेको भए चाहिँ सफा हुन्थ्यो यहाँ, पानी परेको भए चाहिँ सफा हुन्थ्यो। त्यो भएको भएर पानी नपरेको कारणले गर्दा चाहिँ फोहोर नै देखिएको छ पानीमा चाहिँ भन्ने हो भने देख्न सक्नुहुन्छ है। यहाँ पनि यस्तो झारहरू छ है, झारमा फेरि निकाले ऊ लामो छ। हामी चाहिँ भित्रसम्म पुगेको छैन, भित्रसम्म जाने हो। हामी चाहिँ उता एउटा ग्रुप छ नि त्यहाँ, ग्रुपलाई अनि यसो फोटो खिचिदिनु भनेर भन्छु भनेर हामी कुरेको हो। हाम्रो फोटोसोटो खिचिसकेपछि अनि त्यता लैजान्छु है त। ल साथीहरू, अब हामी जाँदैछौँ लङ जेटीको ऊ सबसे भित्र जाउँ है त। अब पानी अलिक धेरै भए दामी हुन्थ्यो क्या है, यो पानी त लास्ट थोरै के, तर रेगुलर 3 दिन पानी पऱ्यो भने यो फ्लड हुन्छ, डुबाउँछ भन्थ्यो नि। युट्युबमा पनि देखाएको थियो नि त, फ्लड त होइन यो डुबाएको, अरूले युट्युबमा यो के अरे ब्लगहरू हाल्दाखेरि डुबाएको देखाएको थियो। ऊ त्यहाँ अर्को पनि रहेछ, हेर नि त, यस्तै खालको तर अलिकति छोटो।
दुईटा कि तिनवटा हो त्यस्तो?
तिनवटा हो, सबसे लामो चाहिँ यही हो। लामो धेरै लामो रहेछ भित्रैसम्म। त राम्रो रहेछ। हामी चाहिँ क्यानबराबाट आएका हौँ र क्यानबरादेखि यहाँसम्म आउनुको लागि चाहिँ अलमोस्ट कति लाग्यो हामीलाई? 3.5 घन्टा
3.5 बढिरहेको।
बढी लाग्यो है, लगभग 5 घन्टा होइन, 4 घन्टा जस्तो लाग्यो होला, 4 घन्टा जस्तो लाग्यो। अब यहाँ एकछिन भोलि अनि हाम्रो अर्को डेस्टिनेसन चाहिँ केप पनि जाने प्लान थियो। अब अलि केप चाहिँ जानु भ्याइँदैन कि जस्तो छ। अब चाहिँ हामी सिधै हन्टर भ्याली जान्छौँ। अनि हन्टर भ्याली गएर अनि हामी आजको हाम्रो स्टे चाहिँ हन्टर भ्यालीमा छ र त्यहाँ लाइटिङहरू के के पनि छ आज र भोलि हन्टर भ्यालीमा, हामी त्यो पनि देखाउनेछौँ। र हाम्रो मेन डेस्टिनेसन भनेको नै हन्टर भ्यालीको लाइटिङ पनि हो है। अब त्यहाँ कस्तो हुन्छ के हुन्छ म त्यो पनि देखाउँछु भन्दै हाम्रो अबको भिडियो फेरि कन्टिन्यू गरौँ है त। ल साथीहरू, अब यो चाहिँ हो लङ जेटी। हामी चाहिँ लङ जेटी सबै घुमेर भ्याइयो अलमोस्ट। अब चाहिँ हामी सिधै हन्टर भ्यालीतिर जान्छौँ र हन्टर भ्याली गएर तपाईँहरूलाई म त्यहाँको ठाउँहरू देखाउँछु है त। Let's go to the Hunter Valley. ल साथीहरू, हामी चाहिँ अहिले भर्खरै हन्टर भ्याली आइपुगेका छौँ। यो चाहिँ अहिले हामी हेरिगनमा छौँ। हेरिगन चाहिँ होटलको नाम हो। म चाहिँ तपाईँहरूलाई अहिले हेरिगनको एरिया पनि देखाउँछु।
ल साथीहरू, यो चाहिँ हाम्रो हेरिगन होटलको अगाडिपट्टिको फ्रन्ट एरिया हो र हेरिगनमा चाहिँ भित्र पबहरू, रेस्टुरेन्टहरू पनि छ भित्र। त्यो भएर हामी चाहिँ एक लट भित्र गएर हामी चाहिँ यो खाजाहरू खानाहरू खाने बेलाको भिडियोहरू पनि देखाउँछु। त्यो भएर एकचोटि जाउँ है त, भित्रमा जाउँ। यो चाहिँ बाहिरको एरिया भयो हेरिगनको। कति धेरै चाहिँ मान्छे भित्र, ठाउँ पनि झिलिमिली रमाइलो रहेछ भित्र एकदम।
भोलि पानी छैन हेर्छु है।
हुन्छ।
म चाहिँ भर्खर चेक इन गरेर अनि यसो एकचोटि वाइनरी एरियातिर हेरौँ भनेर हामी हिँडेको। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ थुप्रै अङ्गुरको उयोहरू छ, बारीहरू ठ्याक्कै। यो चाहिँ उकै हो, हेरिगनको आफ्नै अङ्गुरको बारी हो कि जस्तो लाग्छ, तर के हो थाहा छैन। जे होस् यहाँ चाहिँ वाइनरीहरू, अनि त्यसपछि वाइन टेस्टिङ, अनि त्यसपछि घोडा राइडहरू, त्यसपछि आएर लाइट सो क्रिसमसमा, अनि के हुन्छ अरू हट एयर बेलुन राइड, त्यस्तो त्यस्तो कुराहरू यहाँ हुन्छ। अब हामी चाहिँ त्यो एक्टिभिटिजमध्ये चाहिँ एउटा एक्टिभिटिज लाइट सो आज गर्ने कि भन्ने सोचेको हो। यहाँबाट 800 मिटरको डिस्टेन्समा रहेछ, हामी हिँड्दै जान लागेका छौँ। अब हिँड्दै जाने कि गाडीमा जाने कि कन्फर्म भएको छैन, हिँड्न त भर्खर सुरु गऱ्यौँ। बाटो चाहिँ राम्रो छ, यस्तो खालको छ है। जे होस् अब चाहिँ हामी बिस्तारै लाइटिङ सोतिर जान्छौँ, हेरौँ कस्तो हुन्छ। अनि तपाईँहरू म अपडेट देखाउँदै गर्छु है त।
ल साथीहरू, हामी चाहिँ भर्खरै हन्टर भ्याली गार्डनमा आएका छौँ र यो चाहिँ हन्टर भ्याली गार्डन भिलेज भन्छ यसलाई चाहिँ। यो भिलेज भनेको चाहिँ मान्छे बस्ने ठाउँ होइन, यो चाहिँ सामानहरू किन्ने ठाउँ हो, सानसानो स्टल जस्तो।
ल साथीहरू, हामी चाहिँ अहिले भर्खरै हन्टर भ्यालीको यो पार्कमा आइपुगेका छौँ, जहाँ चाहिँ लाइट सो पनि हुन्छ बेलुकामा र दिउँसोमा चाहिँ पार्कहरू घुम्न गर्न पाइन्छ। लाइट सो सुरु भइसकेको छ, म देखाइदिन्छु। त्यो लाइटहरू छ। अब चाहिँ हामी बिस्तारै त्यहीँभित्र जान्छौँ, गएर म त्यहाँको भिडियो देखाउँछु है त। ल जाउँ अब हन्टर भ्याली गार्डनभित्र।
ओके छ त।
ओके छ त।
ल साथीहरू, यो चाहिँ हन्टर भ्याली गार्डनको इन्ट्री गेट हो। हामी इन्ट्री पनि यहीँबाट हुन्छ, एक्जिट चाहिँ यो लेफ्ट साइडबाट हुन्छ। र हामी चाहिँ अब यहाँ भित्र जाँदैछौँ र भित्र गएर हामीले टिकट काट्नुपर्ने हुन्छ। अनि टिकट काटेर भित्र छिरेपछि I think 4:50, sorry 4:30बाट चाहिँ लाइटिङ सुरु हुन्छ त्यहाँको। र अहिले हामी यहाँ आइपुग्दाखेरि चाहिँ लगभग 5:30 भइसकेको छ, त्यो भएर हामी भित्र छिर्न पाइयो। र अनि लाइटिङ पनि स्टार्ट भइसकेको कारणले गर्दाखेरि चाहिँ हामी लाइटिङहरू पनि हेर्न पाइन्छ अब त्यहाँ। त्यही भएर अनि अब हामी भित्र जाउँ है त।
ल साथीहरू, हामी चाहिँ भर्खर भित्र पार्कमा आएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ पुरै यो लाइटिङको झिलिमिली रमाइलो सुरु भएको छ भर्खरै। म चाहिँ भित्रसम्म गएर देखाउँछु है त सबै लाइटिङहरू के कस्तो छ। यो जस्ट स्टार्टिङ हो, दामी रहेछ। यो चाहिँ गिफ्ट बक्स, भित्र मान्छे बसेर अनि फोटो खिच्ने खाले, दामी रहेछ पनि। Christmas is coming soon guys, so त्यही भएर तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरी क्रिसमस भनेर लगाइया। त्यहाँ चाहिँ पोज दिएर बसी फोटो खिच्नलाई,
What the hell?
टक्क फोटो खिचिन्छ। लाइटिङहरू यो भयो, म अरू पनि देखाउँछु लाइटिङहरू चाहिँ। ल हेर्नु लाइटिङ बा दामी छ क्या, दामी, लास्ट दामी। यतिखेर आउनु पर्ने चाहिँ ठिक्क टाइम भएछ, उज्यालो पनि देखिने, फोटो पनि आउने, भिडियो पनि आउने, लाइटिङहरू पनि सबै देखिने, दामी। बा ल तपाईँहरू देख्न सक्नुहुन्छ भित्रसम्मको गेटै गेट बनाएर राखेको लाइटको, दामी छ। त्यहाँ हेर्नु न हट एयर बनाएको, दामी। ल हेर्नु यहाँ लेखेको छ HVG Hunter Valley Garden 2024। Nice, कस्तो राम्रो लाइटिङ बनाएको पनि।
हन्टर भ्यालीको एक्सपिरियन्समा अरू के भन्नु छ यहाँ?
ड्रिङ्क फ्रम $4
हुन्डा।
हाँ
हन्टर भ्यालीको एक्सपिरियन्समा यहाँ अरू के भन्नु छ?
बबाल दामी, रमाइलो एकदमै।
गर्मी।
गर्मी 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 है, गर्मी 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 है गर्न त मन लाग्छ गर्मी देखेर चाहिँ। अदर देन that perfect ठाउँ, क्वाइट, दामी ठाउँ। हाम्रो खानेकुरा आयो, chicken Butter chicken rice, chicken tikka sandwich,
Butter chicken. यो चाहिँ हामीले चिकन टिक्का मात्रै हेऱ्यौँ, माथि स्यान्डविचको पार्ट रहेछ, चिकन टिक्का स्यान्डविच। आउँदाखेरि पाउरोटी फ्रीमा।
दामी। ल अब खाना सुरु गरौँ है त।
ल साथीहरू, यो चाहिँ हाम्रो हन्टर भ्यालीको नेक्स्ट डे हो र हामीले चाहिँ मर्निङ बेलामा चाहिँ यसो ब्रेकफास्ट खानको लागि भनेर होटेलको तल यसो रेस्टुरेन्टमा गएका थियौँ र त्यहाँ चाहिँ हामीले चाहिँ दुईवटा ब्रेकफास्ट अर्डर गरेपछि बाँकी रहेको जुस, कफीहरू अथवा चाहिँ अरू जे पनि सामान छ त्यो बफे आइटमबाट निकालेर खान मिल्ने त्यो सबै सामानहरू चाहिँ फ्रीमा खान पाइने रहेछ। त्यही भएर हामीले चाहिँ दुईवटा मेन ब्रेकफास्ट मगायौँ, जुनमा चाहिँ एउटा यो हो बिग ब्रेकफास्ट, अर्को हो असाई बल टाइपको थियो, त्यो बल मगायौँ र बाँकी रहेको जुसहरू चाहिँ सबै बफेबाट निकालेर खायौँ। आफ्टर ब्रेकफास्ट चाहिँ हाम्रो वेदरले साथ नदिएर हल्का बिहान चाहिँ पानी पर्न थाल्यो, त्यो भएर हामी चाहिँ बिहान रेस्ट गर्नु पर्ने भयो र अहिले चाहिँ लगभग बिहानको 11 जस्तो भइसकेको छ अनि पानी पनि रोकियो। हामी चाहिँ बाहिर खाना खान जाउँ भनेर खाना खान आएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो खाना प्याड थाई र फ्राइड राइस छ। अनि त्यसपछि हामी यो खाएर चाहिँ हामी टेस्टिङतिर जानेछौँ। टेस्टिङमा चाहिँ हाम्रो जस्तै वाइन टेस्टिङहरू हुन्छ, त्यसपछि चक्लेट टेस्टिङ छ, चिज टेस्टिङ छ, त्यस्तो टेस्टिङहरू चाहिँ आज हामी गर्न जाँदैछौँ। अनि त्यसपछि आएर स्पिरिट टेस्टिङहरू छ, अनि त्योहरू एकचोटि हामी घुम्नेछौँ, डुल्नेछौँ अनि टेस्टिङ गर्ने ठाउँमा टेस्टिङ गर्नेछौँ, टेस्टिङ नगर्ने ठाउँमा बस घुमेर मात्रै अनि फर्कनेछौँ भन्दै म तपाईँहरूलाई अब यो भिडियो कन्टिन्यू गर्दै जान्छु है त। र साथीहरू, हामी चाहिँ भर्खरै अहिले चिज फ्याक्ट्रीमा आइपुगेका छौँ र अब म चाहिँ तपाईँहरूलाई यो चिज फ्याक्ट्रीभित्रको यसो एकैछिन भित्रको एरिया पनि देखाउँछु है त कस्तो छ।
थाहा छैन, नम्बर 1 र नम्बर 5मा ग्रिन चिली ज्याम युज हुन्छ, बाँकी चाहिँ यति धेरै चिलीको नामहरू भन्यो कि थाहा छैन मलाई। यो चाहिँ ब्राई हो अरे, यो चाहिँ आउटर पार्ट पनि खान मिल्छ। अनि चिज बिस्किटमा हाल्ने, अलिभ हाल्ने मिल्छ,
अरूको आउटर पार्ट खान मिल्दैन? ए
साह्रो छैन, होइन छुर्पी जस्तो होइन भनेको।
ए ओके।
चिज बिस्किट र अलिभ हालेर खाने।
हाम्रो कम्बुचा कहाँ गयो? कम्बुचा
अन्त कम्बुचा, यो कम्बुचा कम कफी ज्यादा लागिरहेछ तर मिठो छ खाँदा।
बिर्को खोलेर देखाउँछु भित्र।
यस
यो चाहिँ
लाने कर जिन्जर एन्ड टर्मेरिक कम्बुचा।
दामी टर्मरिकको अदुवा र बेसारको दामी रहेछ। ल यो कस्तो दामी बगुन्डे। Hi. Yes, we came here before. Just 5 minutes ago, yeah. ल साथीहरू, हामी चाहिँ अब लास्ट डे आइसकेका छौँ होलिडेको। अब चाहिँ हामी वे टु क्यानब्रामा छौँ र हामी वे टु क्यानब्रा गर्ने बेलामा चाहिँ बिहान चाँडै हिँडेको भएर ब्रेकफास्ट खानको लागि हामी यो रेस्टुरेन्टमा छिरेका छौँ र हामी यसपछि जान्छौँ के बिच। हेलो साथीहरू, हामी चाहिँ अहिले हन्टर भ्यालीबाट यो बिचमा फर्किँदाखेरि बिचमा रोकेका छौँ र यो चाहिँ केप्स बिच भन्दो रहेछ। यहाँ चाहिँ एउटा केप जस्तो रहेछ, त्यहाँभित्र छिर्ने अनि त्यसपछि आएर त्यो बिचमा पानीहरूमा निस्किने ठाउँ गर्ने ठाउँ रहेछ, के रहेछ अब यहाँ गएर हेरौँ होइन। पानीको छाला छ भने चाहिँ जान मिल्दैन अरे त्यहाँ, पानीको छाला छैन भने चाहिँ केभमा छिर्न मिल्छ अरे। त्यो भएर अब हामी प्लान चाहिँ केभमा छिर्ने कि भन्ने प्लान छ। अब भिडियो त्यति राम्रो खिच्न नजाने पनि यसो सिनेमेटिक भिडियो खिचे जस्तो गर्छु म त्यहाँ गएर, कस्तो हुन्छ। यस्तो ड्रोन लिएर आएको भए चाहिँ सही मजा आउँदो रहेछ क्या। अब नभए ड्रोन कहाँबाट ल्याउने, कहाँबाट जाने?
यहीँबाट होला कि छैन।
ल कस्तो दामी ठाउँ रहेछ, my गुडनेस, बबाल दामी ठाउँ रहेछ यार।
ए, त्यहाँ तल बिचमा मान्छे हो। अहिले यति बिहान बिहानै पनि गएको छैन
यहाँबाट झन् ठाउँ छैन माया।
यहाँ हो। यहाँ फोटो खिचौँ न तलपट्टि गएर। यहाँ यता त जाने अलिक यता त जाने
केभ चाहिँ यहीँ मुनि हो, ठ्याक्कै हामी उभिएको मुनि हो।
के त्यसो यताबाट झरेर जाने हो जस्तो लाग्छ त्यहाँबाट।
अँ हामीले गाडी गलत ठाउँ राखेको हो त।
केही हुन्न, राख्नु त त्यहाँ तल झरेर फेरि माथि आउँदा पनि पाउँछ नि। त्यो राख्ने पार्किङै त्यहाँ होला। यो उताबाट बिच झर्ने ठाउँ छ क्या, त्यहीँबाट पनि हुन्छ।
अनि त्यो त अँ ल यो हो बिच। हामी चाहिँ माथिल्लो साइडमा आइएछ।
यो हो म
अब यसको तल्लोपट्टिबाट हामी फेरि तल जान्छौँ केभ हेर्नको लागि। चुवा क्या त
अर्को एक्सक्लुसिभ फोटो गर्नु छ खै। हे भगवान्, ल यो चाहिँ exclusive video for a T-shirt. I love my wife. यो मैले किनेको है, आफैले त किन्ने चलन छैन क्या रे।
धेरै धन्यवाद टी-सर्टको लागि।
यस।
यो हो केभ बिच। हामी जाँदैछौँ केभ बिचमा अहिले। मान्छे चाहिँ अहिलेदेखि नै पुरै बिच चाउलो ओछ्यार बन्न थालिसकेछन्। भन्दा मैले जुत्ता फुकालेर चप्पल लाएर आइछु, नत्र भने त गाह्रो हुन्थ्यो। अँ मान्छे ऊ केभमा गएर चाहिँ त्यताबाट के बनाउँछन् रे? अँ ल यो हो beach. What the freak beach is this? Nice. पानी घटे जानलाई, पानी घटेपछि जाने हो केभभित्र। रेडी?
Yes.
पानी घटेपछि आऊ है, पानी घटेपछि आऊ। भाग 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 भाग, पानी आएर गइसक्यो, हेरेर बस्छ। भाग भाग भाग, दकुरा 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 दकुरा।
दामी ठाउँ रहेछ कि ल केभ। ल साथीहरू, हामी चाहिँ भर्खरै यहाँ केभ बिच आइपुगेका छौँ। यो देख्न सक्नुहुन्छ बिच। म केभ देखाउँछु अब। केभ पनि यहाँ नजिकै छ। हामी भर्खर केभमा छिर्यौँ। मैले केभको छिरेको भिडियो त हालेँ, तर भित्र चाहिँ लास्टै धेरै पानीको फ्लो आइरहेको भएर मैले केभभित्रको भिडियो चाहिँ खिच्न पाइनँ। गङ्गटा यत्रो, my goodness, गङ्गटा देखाउँछु है त म। कुन सानो भयो नि कपडा नछौ त। अघि यत्रो ठुलो थियो कि फेरि सानो भयो र?
हो, खै यहाँ त भिडियोमा चाहिँ देखिएन।
ल साथीहरू, हामी चाहिँ भर्खरै यो केभ बिचबाट अब घरतिर जान लागेका छौँ। अति नै गर्मी छ, अति नै गर्मी। यो हन्टर भ्याली न्यु क्यासल एरिया चाहिँ लास्ट गर्मी हुँदो रहेछ। अब चाहिँ हामी बिस्तारै क्यानबराको बाटोतिर लाग्छौँ। See you on the road है त। अब घर जाउँ, घर जाने पालो।
अघिको स्टार स्टार झन् रमाइलो थियो नि।
साथीहरू, हामी चाहिँ अन the way to क्यानबरासम्म चाहिँ अलमोस्ट क्यानबरा पुग्न लाग्यो। अब हामीसँग टाइम छ 1 घन्टा 30 मिनट। सो हामी चाहिँ अब क्यानबरा जाँदैछौँ। अहिले हामी आएको भनेको चाहिँ हन्टर भ्यालीबाट हो। बेस्ट ठाउँ रहेछ घुम्नको लागि। दिन पनि एकदम शीतल पऱ्यो। हामी जब हन्टर भ्याली छोड्यौँ त्यहाँबाट पानी पर्न सुरु भयो अहिले। त्यो भएर हामी चाहिँ छोडेको दिन, हामी त्यहाँ घुमेको दिन चाहिँ एकदम बेस्ट दिन थियो। अनि आउँदाखेरि हामीले बिच पनि छिर्यौँ। म बिचको भिडियो देखाएको छु। त्यहाँ पनि एकदम राम्रो भयो, घामसाम लागेन, मजाले डुल्यो एकछिन।
साथीहरू, अब चाहिँ हाम्रो ब्लग पनि इन्डिङ गर्ने बेला भइसकेको छ। हामी घरको एकदम नजिक पुगिसकेका छौँ। यो पानी परेको कारणले गर्दाखेरि चाहिँ मैले ब्लग इन्डिङ भिडियोहरू हाल्न पाउँदिनँ होला। त्यसैले म चाहिँ मेरो यही भिडियोबाट नै ब्लगलाई इन्डिङ गर्दै म तपाईँलाई see you till next vlog है त। Bye bye.